रिड नेपालद्वारा तानसेन नगरपालिका पाल्पाको समन्वयमा तथा देववाणी संस्कृत तथा साधारण मावि, जनप्रिय मावि र लुम्बिनी मावि पाल्पाको सहकार्यमा उत्पादित यो कार्यक्रम ग्रिन तारा नेपाल, फेडो नेपाल र रिड नेपालबाट संयुक्त रूपमा सञ्चालित स्ट्रङ गर्ल्स प्रोजेक्टको एक अंश हो। यसमा करुणा जर्मनी तथा जर्मन सरकार बीएमजेडको आर्थिक सहयोग रहेको छ। कोभिड-19 को कारणबाट घरमै रहेका बालबालिकाहरूको पठन पाठनमा सहजता ल्याउने उद्देश्यले यो हेर्दै सिक्दै कार्यक्रम तयार गरिएको हो।
नमस्कार, म गणित शिक्षक कक्षा 4 र 5 का विद्यार्थी भाइबहिनीहरूलाई गणित विषय अन्तर्गत बीजगणित शिक्षणका लागि उपस्थित भइसकेको छु। विद्यार्थी भाइबहिनीहरू, तपाईँ पनि साबुन पानीले राम्ररी हात धोएर यो छलफलमा भाग लिनका लागि तयार भइसक्नु भएको छ भन्ने मैले विश्वास लिएको छु। विद्यार्थी भाइबहिनीहरू, आज हामी अल्जेब्रा अन्तर्गत अल्जेब्रा भनेको के हो भन्ने कुरा हामी सुरुमा जान्ने कोसिस गर्छौँ। के रहेछ अल्जेब्रा? अल्जेब्रालाई हामीले एउटा परिभाषा दिएर आजको पाठ सुरुवात गर्नेछौँ। विद्यार्थी भाइबहिनीहरू, अब तपाईँले मेरो हातमा एउटा रजिस्टरको माथिपट्टि कतिवटा कागजका टुक्राहरू देख्नुभएको छ, यसलाई राम्ररी गन्नुहोस् त। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20, 20वटा कागजका टुक्राहरू तपाईँले यहाँ देखिरहनु भएको छ। त्यसो भए यो 20 भन्ने एउटा सङ्ख्यालाई हामीले वास्तवमा अङ्कगणितको सङ्ख्या भनेर भन्छौँ विद्यार्थी भाइबहिनीहरू। अब यो अङ्कगणितको 20 भन्ने यो सङ्ख्यालाई अथवा 20वटा वस्तुको सङ्ख्यालाई हामी अब बीजगणितमा के भनेर भन्छौँ, यही क्रियाकलाप हामीले गर्दैछौँ विद्यार्थी भाइबहिनीहरू। अब यहाँ तपाईँले यी 20वटा कागजका टुक्राहरूमध्ये 6वटा, 1 2 3 4 5 6वटा कागजका टुक्रालाई एउटा समूह बनाउनुहोस्। यो समूह बनाएर यसरी एउटा मुठो, 6वटाको एउटा मुठो बनाउनुहोस्। त्यस्तै गरी अर्को 1 2 3 4 5 6वटा कागजका टुक्रालाई पनि फेरि एउटा समूह बनाएर यसलाई 6वटाको अर्को समूह बनाउनुहोस्। त्यस्तै गरी 6वटालाई फेरि 1 2 3 4 5 6, यिनी 6वटालाई पनि फेरि तपाईँ अर्को समूह बनाएर एउटा मुठो, 6वटाको मुठो तपाईँ यसरी बाँध्नुहोस्। यिनै 6वटाको मुठो हो यो, 6वटाको मुठो हो यो। र यहाँ बाँकी रहेको छ 20वटा मध्ये 2वटा बाँकी रहेको छ। अब यसरी हेर्दाखेरि तपाईँले 20वटा कागजका टुक्रालाई तपाईँ अब अर्को रूपमा यहाँ बदलिरहनु भएको छ, देखिरहनु भएको छ। यदि यो मुठालाई हामीले यदि एक्स भनेर भन्यौँ भने यो 6वटाको मुठोलाई हामीले एक्स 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 भन्यो भने बाँकी रहेको मुठा सङ्ख्यामध्ये 2वटा सङ्ख्या तपाईँले यहाँ देखिरहनु भएको छ। यसरी हेर्दाखेरि x plus x plus x plus 2 भन्ने रूपमा यसलाई तपाईँले यहाँ देखिरहनु भएको छ। यसरी हेर्दाखेरि अङ्कगणितको साङ्केतिक रूप बीजगणित हो भनेर तपाईँले यहाँ देखिरहन सक्नुहुन्छ, जान्न सक्नुहुन्छ। अङ्कगणितको साङ्केतिक रूप बीजगणित हो भनेर तपाईँले यहाँ देख्न सक्नुहुन्छ। त्यसो भए तपाईँले यहाँ के देख्नुभयो? 20 इक्वल टु 6 प्लस 6 प्लस 6 प्लस 2 भनेर तपाईले देख्नुभयो विद्यार्थी भाइ बहिनीहरू। त्यसो भए यो प्रत्येक 6वटाको मुठोलाई यदि तपाईले एक्स भनेर सपोज गर्नुभयो भने, प्रत्येक 6वटाको मुठोलाई तपाईले यदि एक्स भनेर सपोज गर्नुभयो भने यो 20 भन्ने सङ्ख्यालाई हामी अर्कै सङ्केतमा यसरी व्यक्त गर्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू। यसरी x plus x plus x plus 2 भन्ने रूपमा यसको सङ्केत हामीले बनाएका छौँ। यो तीनवटा एक्सलाई यदि हामीले जोड्यौँ भने कति लेख्न सक्छौँ होला विद्यार्थी भाइ बहिनीहरू? पक्कै पनि यसलाई हामी 3x plus 2 भनेर लेख्न सक्छौँ। यसरी हामीले यहाँ 20वटा कागजको टुक्राहरूलाई हामीले एउटा सङ्ख्याबाट एउटा सङ्केतमा रूपान्तर गरेका छौँ। वास्तवमा अल्जेब्रा भनेको यस्तै साङ्केतिक रूपको विषय हो अथवा अङ्कगणितको अर्थमेटिकको सिम्बोलिक फर्मलाई हामीले अल्जेब्रा भनेर भन्छौँ विद्यार्थी भाइ बहिनीहरू। यही अल्जेब्राको बारेमा आज हामी छलफल गर्न गइरहेका छौँ। यसरी त 6 6 3 मुठा बाँकी दुईवटालाई खुला रूपमा राखेर हेर्दा सक्छौँ भने यो +2 हामीले भन्न सक्छौँ। यही विषय नै वास्तवमा अल्जेब्रा हो। यसरी हामी the symbolic form of arithmetic is known as algebra भनेर हामीले भन्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू। अब एकैछिन हामी स्क्रिनतर्फ अरू विविध कुराहरू छलफल गर्नका लागि हामी अगाडि बढ्छौँ विद्यार्थी भाइ बहिनीहरू। विद्यार्थी भाइ बहिनीहरू, भर्खर तपाईँले बीजगणित भनेको अर्थमेटिकको सिम्बोलिक फर्म हो भनेर एउटा सानो क्रियाकलाप देख्नुभयो। अब हामी बीजगणितभित्र हाम्रो कक्षा 4 र 5 का विद्यार्थी भाइ बहिनीहरूलाई के कस्ता विषयवस्तुहरू राखिएको छ भन्ने सन्दर्भमा हामी छलफल गर्न गइरहेका छौँ। हामी यो विषयमा छलफल गर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी अल्जेब्रा अन्तर्गत भेरिएबल एन्ड भ्यालु भन्ने विषयमा हामी थोरै बेर छलफल गर्छौँ। चल र त्यसको मानको बारेमा हामी छलफल गर्छौँ विद्यार्थी भाइ बहिनीहरू। अब तपाईँले यहाँ हेर्दै जानुभयो भने चल भनेको के रहेछ, चल भनेको के रहेछ, यसको बारेमा हामीले एकैछिन छलफल गर्नेछौँ। तपाईँले एउटा नम्बर लाइन अथवा सङ्ख्या रेखा भनेर यहाँ लेखेको देख्नुहुन्छ। के हो सङ्ख्या रेखा? तपाईँले मलाई बताउन सक्नुहुन्छ? पक्कै पनि सङ्ख्या रेखा भनेको कुनै एउटा रेखामा विभिन्न प्रकारका सङ्ख्याहरू देखाइएको हुन्छ, यसलाई हामीले सङ्ख्या रेखा भनेर भन्छौँ। एकैछिन तपाईँले यहाँ स्क्रिनमा हेर्दै जानुहोला। एउटा रेखा देखाइएको छ यहाँ विद्यार्थी भाइ बहिनीहरू, तपाईँले हेर्नुभयो एउटा रेखा देखाइएको छ। त्यो रेखालाई हामी दुवैतर्फ जति पनि बढाउन सक्छौँ भन्ने कुरा यहाँ देखाइएको छ। जति पनि यसलाई बढाउन सक्छौँ भनेर यहाँ देखाइएको छ। तपाईँले यहाँ देख्नुभयो दुवैतर्फ एरोले जनाएको छ। त्यसो भए यो रेखामा हामीले विभिन्न प्रकारका सङ्ख्याहरू यहाँ देखाउँदै जान सक्छौँ। एकैछिन हेरौँ। अहिले एउटा मार्क गरिएको छ कालो अक्षरले, कालो रेखाले। त्यसलाई हामी 0 भनेर यदि मान्यो भने, त्यो बिन्दुलाई हामीले 0 भनेर यदि मान्यो भने, अब हामी दायाँतर्फ गयो भने प्लस हुँदै जान्छ सङ्ख्या, त्यो 0 भन्दा बायाँतर्फ गयो भने सङ्ख्याहरू माइनस हुँदै जान्छ, अथवा राइट साइडतिर गयो भने त्यो पोजिटिभ हुन्छ र लेफ्ट साइडतर्फ गयो भने त्यो सङ्ख्या नेगेटिभ हुँदै जान्छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँले यहाँ हेर्दै जानुहोला। ल हेर्नुहोस्, एक्स -1 भनेर भनियो, त्यसलाई लेफ्टतर्फ छ -1, अब राइटतर्फ छ त्यो 1 +1। फेरि लेफ्टतर्फ हेर्नुहोस् -2, राइटतर्फ हेर्नुभयो भने फेरि यहाँ +2। त्यस्तै गरी हेर्नुहोस् लेफ्टतर्फ कति छ -3, राइटतर्फ कति छ -+3। एवं प्रकारले तपाईले हेर्दै जानुभएको छ। यसरी एउटा सङ्ख्यामा विभिन्न प्रकारका सङ्ख्याहरूलाई देखाइएको छ भने यसैलाई नै हामी सङ्ख्या रेखा भनेर भन्दा रहेछौँ। यो सङ्ख्या रेखालाई दुवैतर्फ जति पनि लम्ब्याउन सकिन्छ भनेर यसले देखाइरहेको छ विद्यार्थी भाइ बहिनीहरू, तपाईले यहाँ देखिरहनु भएको छ। त्यसो भए यो सङ्ख्या रेखाको यो बिचमा दिएको यो थोप्लो यसले जिरोलाई जनाउँछ भने अब यसको दायाँतर्फ यसरी हामी बढ्दै गयौँ भने क्रमशः 1 2 3 4 हुँदै जान्छ, यो धनात्मक हुँदै जान्छ भने यो जिरोदेखि जब हामी लेफ्ट साइडतर्फ जान्छौँ तब यो सङ्ख्या क्रमशः -1 -2 -3 -4 हुँदै जान्छ विद्यार्थी भाइ बहिनीहरू। त्यसो भए यो सङ्ख्या रेखामा हामी अब के हेर्न खोजिरहेका छौँ? यी विभिन्न प्रकारका सङ्ख्याहरूलाई जनाउनका लागि यहाँ एउटै चल सङ्केत प्रयोग गरिएको छ। हेर्नुहोस् त, याक्स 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 भनिएको छ। यी सबै सङ्ख्याहरूलाई जनाउन प्रयोग गरिएको यो अक्षर छ। यो अक्षरलाई नै हामीले चल भनेर भन्ने गर्छौँ विद्यार्थी भाइ बहिनीहरू। यसरी हेऱ्यो भने तलपट्टि के लेखेको छ हेर्नुहोस्। यहाँ सङ्ख्याहरू 0 1 -1 2 -2 3 -3 4 -4 को साटोमा प्रयोग गरिने अक्षरलाई कुन अक्षर प्रयोग गरिएको छ विद्यार्थी भाइ बहिनीहरू? यहाँ हेर्नुहोस्, याक्स नामको अक्षर प्रयोग गरिएको छ। त्यो प्रयोग गरिएको अक्षरलाई हामीले यहाँ चल अथवा भेरिएबल भनेर भन्दा रहेछौँ। Here the letter used in place of the numbers 0, 1, -1, 2, -2, 3, -3, 4, -4 is called variable भनेर हामीले भेरिएबल भनेको के रहेछ बीजगणितमा अथवा अल्जेब्रामा भेरिएबल भन्ने शब्द जसलाई हामीले चल भनेर भन्ने गर्छौँ, त्यो चल भनेको के रहेछ विद्यार्थी भाइ बहिनीहरू? चल भनेको त्यस्तो वस्तु हो जसको मान एक भन्दा बढी हुन्छ, एउटा मात्र मान हुँदैन, यसको एकभन्दा बढी मान हुने कुनै सङ्केत वा वस्तुलाई हामीले वास्तवमा चल अथवा भेरिएबल भनेर भन्छौँ। Variable has more than one values भन्ने कुरा तपाईले यहाँ देखिरहनु भएको छ। त्यस्तै गरी अब हामीले भेरिएबलको धारणा लिनका लागि अब यो इन्टरनेट भनिएको छ विद्यार्थी भाइ बहिनीहरू। यो इन्टरनेटको चाहिँ नि भेरिएबल युजहरू हामीले यहाँ चित्रमा देख्न सक्छौँ। इन्टरनेटको एउटा मात्रै युज छैन। यदि इन्टरनेटको एउटा मात्रै युज हुन्थ्यो भने त्यो चाहिँ नि के हुन्थ्यो, त्यो कन्स्ट्यान्ट हुन्थ्यो होला। तर यसको मोर देन वान भ्यालुज छ भनेपछि यो भेरिएबल हो। Internet has variable uses. यहाँ तपाईले देख्न सक्नुहुन्छ है, विभिन्न प्रकारका युजेसहरू यहाँ देखिरहनु भएको छ। यसरी हामी भेरिएबल भनेको के हो भन्ने कुरा जानिरहेका छौँ। त्यसै गरी यहाँ एउटा जुस निकाल्ने मेसिन तपाईले देखिरहनु भएको छ। यो मेसिनमा तपाईले भेरिएबल प्रकारका फ्रुट्सहरूलाई यदि राख्दै जानुभयो भने भेरिएबल प्रकारका फ्रुट्सहरूलाई यसले जुसमा कन्भर्ट गर्छ विद्यार्थी भाइ बहिनीहरू। तपाईले हेर्नुहोस् त, धेरै प्रकारका फ्रुट्सहरू यहाँ देखाइएको छ। यी फ्रुट्सहरूलाई हामीले क्रमशः यहाँ लगेर राखिदियो भने यी भेरिएबल प्रकारका फ्रुट्सहरूको जुस तपाईँ प्राप्त गर्न सक्नुहुन्छ। यसरी हामीले भेरिएबल भनेको के हो भन्ने कुरा यो चित्रबाट पनि थोरै बुझ्न सक्छौँ। Juice of variable fruits can be prepared by this machine भनेर यसले भनिरहेको छ। त्यस्तै गरी एउटा नम्बर लाइनमा यहाँ पनि एक प्रकारको भेरिएबलको सिम्बल युज गरिएको छ विद्यार्थी भाइ बहिनीहरू। यो नम्बर लाइनमा तपाईले देखिरहनु भएको छ, 0 छ यहाँ दायाँतर्फ क्रमशः 1 2 3 4 प्लस हुँदै गएको छ भने बायाँतर्फ के भइरहेछ विद्यार्थी भाइ बहिनीहरू? -1 -2 -3 हुँदै गएको छ। यसरी हेर्दाखेरि तपाईले यो पोइन्टबाट दायाँतर्फ हेर्नुभयो भने कस्ता प्रकारका मानहरूलाई, भ्यालुजहरूलाई यसले देखाएको रहेछ भन्न सक्नुहुन्छ। यदि हामीले यहाँदेखि दायाँतर्फ रहेका सङ्ख्याहरूलाई याक्सले जनायौँ यदि भने, त्यसलाई याक्सले जनायौँ भने त्यो याक्सको मान 4 भन्दा ठुलो भनेको छ। यहाँ ग्रेटर देन 4 भनेको छ विद्यार्थी भाइ बहिनीहरू। के हो ग्रेटर देन 4 भनेको मलाई बताउन सक्नुहुन्छ? पक्कै पनि तपाईले सोचिरहनु भएको छ। ग्रेटर देन 4 भनेको एक्सको मान 4 हुन सक्दैन, तर 4 भन्दा ठुलो अरू जुनसुकै सङ्ख्या पनि हुन सक्छ भनेर यसले बताइरहेको छ। तसर्थ यहाँ 4 भन्दा ठुला सङ्ख्याहरूलाई जनाउनका लागि एक्स प्रयोग गरिएको छ। त्यही एक्स नै वास्तवमा भेरिएबल हो भनेर हामीले बुझ्नुपर्छ। त्यस्तै गरी यो नम्बर लाइनमा तपाईले देखिरहनु भएको छ, यहाँ 3 भनेको छ, 3 देखि यतातिर लेफ्ट साइडतिर देखाइरहेको छ। त्यसो भए अब यो सङ्केतले के देखाएको होला विद्यार्थी भाइ बहिनीहरू? यहाँ हेर्नुहोस् त, अनि यसले त एक्सको भेल्यु 3 पनि हुन्छ भनेर भनिरहेको छ, तर यहाँ यस्तो सङ्केतले एक्सको भेल्यु 4 हुँदैन भनेको छ है। अब यस्तो एकदमै बोल्ड 0 छ भने त्यो चाहिँ नि के रहेछ, यसले त्यो पोइन्ट पनि त्यहाँ पर्छ भन्ने चाहिँ जनाउँदो रहेछ भने यस्तो सङ्केत भयो भने फेरि यसले त्यो सङ्ख्या त्यहाँ पर्दैन भन्ने जनाउँछ। तसर्थ यहाँ एक्सको भेल्यु कति रहेछ विद्यार्थी भाइ बहिनीहरू? X less or equal to 3 भनेको छ। यसको अर्थ एक्सको भेल्यु 3 पनि हुन्छ र 3 भन्दा सानो सङ्ख्या हुन्छ भन्ने कुरा यसले यहाँ बताइरहेको छ। यसरी भेरिएबललाई जनाउनका लागि हामीले विभिन्न प्रकारका सङ्केतहरू प्रयोग गर्दा रहेछौँ। विद्यार्थी भाइ बहिनीहरू, यो चित्र हेर्नुहोस् त एकपटक। यो चित्रमा कतिवटा पेन्सिलहरू देखाएको छ, चार चारवटा पेन्सिलहरू देखाएको छ। कति ठाउँमा देखाएको छ? 3 ठाउँमा देखाएको छ। त्यसो भए यसलाई तपाईले के भन्नुहुन्छ होला? हेर्नुहोस् त, यहाँ चारवटा देखाइरहेको छ, 4 + 4 + 3। कतिवटा? चारवटाको समूह देखाएको छ, तीनवटाको समूह देखाएको छ, चारवटा। त्यसो भए 3 4 जा 12 हुन्छ भनेर यसले देखाइरहेको छ। यसरी हेर्दाखेरि यहाँ यो 3 भन्ने आइरहेको छ र यहाँ 4 भन्ने आइरहेको छ। त्यसो भए तिनीहरूलाई हामीले के भन्दा रहेछौँ त? हेर्नुहोस् त, यो 3लाई हामी के भन्दा रहेछौँ? यो के रहेछ? रिपिटेड टाइम्स भनेर भनेको छ, कतिपटक दोहोरियो भनेर भनेको छ। त्यस्तै गरी 4लाई के भन्यो? नम्बर अफ पेन्सिल्स भनेर यसरी भन्यो। यसरी हामी 3 4 जा 12 हुन्छ भनेर यो चित्रले देखाइरहेको छ विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै गरी अब तपाईँ यहाँ बक्स देखिरहनु भएको छ, यो पेन्सिल बक्स हो। कतिवटा पेन्सिल बक्सहरू यहाँ देख्नुहुन्छ? चारवटा पेन्सिल बक्सहरू देख्नुहुन्छ र यो बक्स सबैमा एक्सवटा पेन्सिलहरू छ भनेर यसले भनेको छ विद्यार्थी भाइ बहिनीहरू। सबै बक्सहरूमा एक्स एक्सवटा पेन्सिलहरू छ अरे। त्यसो भए x plus x plus x plus x भनेर यसले यहाँ लेखेको छ। त्यसो भए कतिवटा एक्स भयो त? 4वटा एक्स भयो र यसलाई हामीले के भन्दा रहेछौँ? 4x भनेर भन्दा रहेछौँ विद्यार्थी भाइ बहिनीहरू। त्यसो भए यहाँ 4 बक्सेस अफ एक्स पेन्सिल्स भनेर हामीले यहाँ मानेका छौँ। त्यसो भए यो चित्रमा तपाईले यहाँ देखिरहनु भएको छ x is repeated 4 times. X कतिपटक रिपिट भयो? 4 टाइम्स रिपिटेड भएको छ। 4 is written in front of x, त्यही भएर त्यो रिपिटेड नम्बरलाई हामीले एक्सको अगाडिपट्टि लेख्नुपर्ने रहेछ विद्यार्थी भाइ बहिनीहरू। सो 4 is called coefficient भन्ने कुरा आयो। यसरी हामी अल्जेब्रामा गुणाङ्क भनेको के हो अथवा कोफिसिएन्ट भनेको के हो भन्ने कुरा हामीले बुझ्दा रहेछौँ। त्यसो भए कुनै पनि सङ्केतको अथवा अक्षरको गुणाङ्क भन्नाले हामी के बुझ्दा रहेछौँ विद्यार्थी भाइ बहिनीहरू? कुनै पनि अक्षरको अथवा एक्सको गुणाङ्क भनेको के रहेछ विद्यार्थी भाइ बहिनीहरू? अब त्यो एक्स भन्ने अक्षर कति पटक दोहोरिएको छ भन्ने कुरा नै यसको कफिसियन्ट रहेछ विद्यार्थी भाइ बहिनीहरू। के तपाईले बुझ्नुभयो गुणाङ्क भनेको के हो? पक्कै पनि गुणाङ्क भनेको त्यस्तो एउटा सङ्ख्या रहेछ जुन सङ्ख्या एउटा निश्चित पटक दोहोरिएको हुन्छ। त्यही दोहोरिएको कुनै एउटा अक्षरको पटक नै वास्तवमा यसको कोफिसियन्ट रहेछ। यसरी हामी गुणाङ्क भनेको के हो भन्ने कुरा यहाँ छलफल गरिरहेका छौँ। 4 is called coefficient. किन हामीले 4लाई कोफिसियन्ट भन्यौँ भन्दा यो निश्चित पटक दोहोरिरहेको छ। यसरी 4 is called coefficient भनेको छ विद्यार्थी भाइ बहिनीहरू। यसरी हामीले कोफिसियन्ट भनेको के रहेछ भन्ने कुरा पनि यहाँ थोरै तपाईहरुले बुझेको हुनुपर्छ। अब कुनै वस्तु जति पटक दोहोरिएको छ त्यही दोहोरिएको पटक नै त्यो वस्तुको गुणाङ्क हुँदो रहेछ। यसरी हामीले कोफिसियन्ट भन्ने कुरालाई छलफल गर्यौँ। त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू, तपाईले एउटा कक्षा कार्य यहाँ गर्नुपर्ने हुन्छ। त्यो कक्षा कार्य के रहेछ त एकैछिन हेर्नुहोस्, पढ्नुहोस्। Find the coefficients in the following terms भनेर यसले भनेको छ। तपाईले एउटा कोफिसियन्ट पत्ता लगाउने काम गर्नु पर्यो रे। ल हेर्नुहोस्, coefficient of m in 6am, m को गुणाङ्क के रहेछ, coefficient of p in 4p के रहेछ विद्यार्थी भाइ बहिनीहरू। त्यसै गरी coefficient of 8, coefficient of a in 8a कति होला? Can you tell me? के मलाई बताउन सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू? Coefficient of m in 6am, यो 6am भन्ने टर्ममा m को कोफिसियन्ट कति होला, गुणाङ्क कति होला? त्यस्तै गरी 4p भन्ने एउटा टर्म हो, यो एउटा पद हो बीजगणितको, त्यसमा p भन्ने अक्षरको अथवा p भन्ने एउटा भेरिएबलको कोफिसियन्ट कति होला? त्यस्तै गरी 8a भन्ने टर्ममा a भन्ने भेरिएबलको कोफिसियन्ट कति होला विद्यार्थी भाइ बहिनीहरू? पक्कै पनि तपाईले सोचिसक्नु भएको छ र तपाईले सोचेको उत्तरसँग मेरो उत्तर पक्कै पनि मिल्नेछ विद्यार्थी भाइ बहिनीहरू। के रहेछ त? m को कोफिसियन्ट 6 रहेछ। भनेको अर्थ के बुझ्नुभयो त? कोफिसियन्ट is 6 भनेको के होला? Can you tell me? पक्कै पनि यो यम भन्ने अक्षर कति पटक दोहोरिएको छ, कति पटक जोडिएर आएको छ भन्दा 6 पटक जोडिएर आएको छ, दोहोरिएर आएको छ भन्ने यसले बताउँछ। त्यस्तै गरी 4p मा p को कोफिसियन्ट कति रहेछ विद्यार्थी भाइ बहिनीहरू? 4 रहेछ भने 8a मा a को कोफिसियन्ट 8 रहेछ। यसरी तपाईले यो ट्रायङ्गल हो, यो ट्रायङ्गलका 3वटा साइडहरू तपाईले देख्नुभएको छ। यो 3वटा साइड्सहरूको मेजरमेन्ट कति कति रहेछ एकैछिन हेर्नुहोस् है, कति कति दिएको छ पढ्दै जानुहोस्। एउटाको 8 सेन्टिमिटर, अर्कोको 2x centimetre, अर्कोको 3x centimetre तपाईले चित्रमा देख्न सक्नुहुन्छ। If x equal to 3, find the perimeter of triangle भनेर एउटा तपाईलाई एउटा कार्य दिएको छ यहाँ। विद्यार्थी भाइ बहिनीहरू, पेरिमिटर भनेको के होला? यो ट्रायङ्गलको पेरिमिटर भनेको के होला विद्यार्थी भाइ बहिनीहरू? यो ट्रायङ्गलको पेरिमिटर भन्नाले तपाईले के बुझ्नुहुन्छ? एकैछिन सोचेर मलाई बताउन सक्नुहुन्छ? पक्कै पनि तपाईले सोचिरहनु भएको छ। त्यसो भए ट्रायङ्गलको पेरिमिटर भनेको यो ट्रायङ्गलमा भएका 3वटा साइड्सहरूको सम हो। Sum of 3 sides of a triangle is known as its perimeter भनेर तपाईले जान्नुभयो यदि भने तपाईले पेरिमिटर निकाल्न सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू। त्यसो भए यो ट्रायङ्गलको पेरिमिटर कति हुने रहेछ त? तपाईले निकालेको उत्तरसँग मैले बताएको उत्तर मिल्छ कि मिल्दैन एकैछिन जाँचेर हेरौँ।
ल हेर्नुहोस्, पेरिमिटर भनेको के रहेछ त? यी तीनवटा साइड्सहरूको जम्मा सम। पहिलो साइड कति रहेछ? 2x, दोस्रो साइड कति रहेछ? 3x, तेस्रो साइड कति रहेछ? 8। यसरी थ्रीवटा साइड्सहरूलाई यहाँ जोडेको छ। हेर्नुहोस्, 2x plus 3x plus 8 भनेर यसले देखाएको छ। यसरी sum of the three sides is known as perimeter भनेर हामीले बुझ्नुपर्ने हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, हामीले अघिल्लो क्लासमा पनि पेरिमिटरको बारेमा छलफल गरिसकेका छौँ। यसरी अब हामीलाई x को भ्यालु कति दिएको छ विद्यार्थी भाइ बहिनीहरू? यहाँ हेर्नुभएको छ, x को भ्यालु 3 दिएको छ। त्यसो भए 2 इन्टु 3 भनेको छ, x को भ्यालु 3 राख्यौँ, प्लस 3 इन्टु फेरि 3, x को value 3 plus 8। Perimeter of a triangle कति भयो त? यसरी हेर्दाखेरि 3 2 जा 6 प्लस 3 3 जा 9 प्लस 8 गरेर टोटलमा 6 plus 9 plus 8 is equal to 23 centimeter भएछ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँले निकालेको उत्तर र मैले निकालेको उत्तर पक्कै पनि मिल्यो होला विद्यार्थी भाइ बहिनीहरू। यस्तै गरी पेरिमिटर भनेको के रहेछ त? अघि हामीले भनेका थियौँ, perimeter of a triangle is the sum of outer lines of triangle. Outer lines भनेको यो तीनवटा आउटर लाइन्सहरू छन् अथवा साइड्सहरू छन्, यसैको सम नै वास्तवमा ट्रायङ्गलको पेरिमिटर हो विद्यार्थी भाइ बहिनीहरू। त्यसो भए हामी अब बीजीय पद तथा अभिव्यञ्जकको बारेमा हामी छलफल गर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, के होला बीजीय पद तथा अभिव्यञ्जक? What is algebraic terms and expression? Can you tell me? पक्कै पनि तपाईले कुनै कक्षामा यस्ता कुराहरू पढेको वा सुनेको हुनुपर्छ। अब यहाँ तपाईले केही वाक्यहरू पढेर जानुपर्ने हुन्छ। राजु ह्याज एक्स मार्बल्स भनेर यसले भनेको छ। एक्स भनेको 1 2 3 4 5 जति पनि हुनसक्छ विद्यार्थी भाइ बहिनीहरू। Mother give 5 marbles to Raju. राजुलाई आमाले 5वटा मार्बलहरू दिनुभएछ। अनि he broke 10 marbles while playing with friends. उसले 10वटा मार्बलहरू साथीसँग खेल्दाखेरि फुटालेछ भन्ने जस्ता स्टेटमेन्टहरू, वाक्यहरू तपाईले यहाँ पढ्नुभयो। Raju has X marbles, mother gave 5 marbles to Raju. 5वटा आमाले दिनुभएछ राजुलाई फेरि। त्यस्तै गरी he broke 10 marbles while playing with friends. उसले 10वटा फुटालेछ खेल्दाखेरि साथीहरूसँग भन्छ। त्यसो भए यहाँ अल्जेब्रिक टर्म्स भनेको के होला विद्यार्थी भाइ बहिनीहरू? यहाँ तपाईले देखिरहनु भएको छ याक्स भन्ने एउटा सङ्केत आएको छ, यहाँ 5 भन्ने एउटा सङ्ख्या आएको छ, त्यस्तै गरी यहाँ 10 भन्ने एउटा सङ्ख्या आएको छ। These 5, x and 10 are known as algebraic terms. त्यसो भए यहाँ आएका यो एक्स, 5 र 10 के रहेछन् विद्यार्थी भाइ बहिनीहरू? अल्जेब्रिक टर्म्सहरू रहेछन्। यसरी हामीले यिनीहरूलाई अल्जेब्रिक टर्म्स भनेर भन्दा रहेछौँ। भनेपछि अल्जेब्रिक टर्म्स सङ्ख्यामा पनि हुन सक्दो रहेछ विद्यार्थी भाइ बहिनीहरू, सङ्केतमा पनि हुन सक्दो रहेछ भन्ने कुरा तपाईले यहाँ देखिरहनु भएको छ। Algebraic terms are in the form of symbols or number. तपाईले यति कुरा बुझ्नुपर्ने हुन्छ। त्यसो भए बीजगणितीय पदहरू सङ्केतको रूपमा पनि आउन सक्दा रहेछन् र सङ्ख्याको रूपमा पनि आउन सक्दा रहेछन् विद्यार्थी भाइ बहिनीहरू। यति कुराहरू तपाईले यहाँ बुझ्नुपर्ने हुन्छ। अब अल्जेब्रामा नोटेसन भन्ने कुरा हामीले थोरै बेर छलफल गर्न गइरहेका छौँ। अब यहाँ तपाईले देखिरहनु भएको छ, in algebra numbers are denoted by the letters A B C D dot dot etc or by the symbols. यो रेक्ट्याङ्गुलर सेपको सिम्बल छ, यो ट्रायङ्गुलर सेपको सिम्बल छ, अथवा यो मल्टिप्लिकेसन जनाउने एउटा सिम्बल छ। यस्ता सिम्बलहरू पनि प्रयोग गरेर हामीले नम्बरहरूलाई जनाउँदा रहेछौँ विद्यार्थी भाइ बहिनीहरू। यही नम्बरहरूलाई जनाउनका लागि हामीले विभिन्न प्रकारका सङ्केतहरू प्रयोग गर्दा रहेछौँ, अक्षरहरू प्रयोग गर्दा रहेछौँ। त्यस्तै गरी तपाईले यहाँ देख्नुभएको छ 2a, 3b, 5x, 7x अनि यो रेक्ट्याङ्गल, ट्रायङ्गल, यस्ता जे जति सङ्केतहरू आएका हुन्छन्, ETC are called algebraic terms भनेर भनिँदो रहेछ विद्यार्थी भाइ बहिनीहरू। त्यसो भए अल्जेब्रिक टर्म्स मध्ये तपाईले 2a को अर्थ मलाई बताउन सक्नुहुन्छ? के हो 2a को अर्थ? के बुझ्नुहुन्छ 2a भनेको? A भन्ने सिम्बल कति पटक रिपिट भएछ? 2 पटक रिपिट भएछ भन्ने कुरा तपाईले बुझ्नुपर्ने हुन्छ। यसरी a plus a equal to 2a भएको छ। त्यस्तै गरी 3b को अर्थ तपाईले मलाई बताउन सक्नुहुन्छ त? त्यसो भए 3b भनेको के होला भनेपछि b भन्ने सङ्केत अथवा सिम्बल is repeated 3 times भन्ने कुरा तपाईले यहाँ बुझ्दै जानुपर्ने हुन्छ। त्यस्तै 5x को अर्थ तपाईले बुझिसक्नुभयो। All these are called algebraic terms अथवा यिनीहरूलाई बीजगणितीय पदहरू भनिन्छ विद्यार्थी भाइ बहिनीहरू। त्यसो भए तपाईले एउटा अल्जेब्रिक एक्सप्रेसन जान्नका लागि, अल्जेब्रिक एक्सप्रेसन भनेर जान्नका लागि तपाईले एउटा चित्रमा कतिवटा मकैका दानाहरू यहाँ देख्नुभएको छ। How many maize seeds are shown in the figure? विद्यार्थी भाइ बहिनीहरू, 50 maize seeds are shown in the figure. त्यसो भए ती 50वटा मकैका दानाहरूलाई 4 भागमा डिभाइड गर्न खोजिएको छ। यहाँ कसरी डिभाइड गरेको रहेछ है? 15, हेर्नुहोस् है, 4 भागमा यसरी डिभाइड गरेको रहेछ। 15वटा सिडहरूलाई यो प्याकेटमा राखिएछ, त्यस्तै अर्को 15वटा सिडलाई यो प्याकेटमा राखियो, त्यस्तै अर्को 15वटालाई यो प्याकेटमा राखियो विद्यार्थी भाइ बहिनीहरू। भने बाँकी रहेको 5वटा सिडहरू यहाँ देखाइएको छ। तपाईले देखिरहनु भएको छ 50वटा सिडहरूमध्ये 15 15 15 को 3वटा प्याकेट बनाइयो। त्यो प्याकेटलाई कुन अक्षरले जनाइएको छ? एक्स भन्ने अक्षरले जनाइएको छ विद्यार्थी भाइ बहिनीहरू। अनि बाँकी रहेको सिड कतिवटा छ? 5वटा छ। त्यसो भए त्यो 50 भनेको के भयो त विद्यार्थी भाइ बहिनीहरू? यहाँ हेर्नुहोस्, 50 इक्वल टु के भयो? 50वटा सिड इक्वल टु के भएछ? 15 plus 15 plus 15 plus 5 भन्ने चाहिँ हामीले देख्दा रहेछौँ। यसरी हेर्दाखेरि त्यो प्रत्येक 15वटाको सिडको प्याकेटलाई हामीले केले जनाएका छौँ? एक्सले। X plus x plus x 5 भयो। यसरी एक्स कति पटक रिपिट भएको छ? 3 पटक। त्यही भएर यसलाई हामीले 3x भनेर भनेका छौँ प्लस 5। यसरी यहाँ तपाईँले 3x plus 5 भन्ने एउटा नयाँ सङ्केत देख्नुभयो। अब त्यो 3x plus 5 भनेको केसँग इक्वल छ त विद्यार्थी भाइ बहिनीहरू? 3x plus 5 भनेको आखिरीमा के हो त भन्दा 50 हो। यसरी यो 50 भनेको अर्थमेटिक भयो भने 3x plus 5 भनेको अल्जेब्रा भयो। यसरी 50लाई जनाउनका लागि अल्जेब्रामा 3x plus 5 भन्ने सिम्बल पनि प्रयोग गरिँदो रहेछ। त्यसो भए हामीले अहिले भर्खर के जान्यौँ विद्यार्थी भाइ बहिनीहरू? 3x plus 5 is algebraic expression, एउटा अल्जेब्रिक एक्सप्रेसन हो अरे विद्यार्थी भाइ बहिनीहरू। यसरी हामी अल्जेब्रिक एक्सप्रेसनको बारेमा हामीले थोरै एउटा क्रियाकलाप गरेर हेऱ्यौँ। के रहेछ त अल्जेब्रिक एक्सप्रेसन भनेको? तपाईँले एकैछिन हेर्नुहोस्। बीजीय पदका बिचमा प्लस वा माइनस वा गुणन वा डिभाइड चिन्ह समावेश भएका छन् भने त्यसलाई बीजीय अभिव्यञ्जक भनिन्छ भनेर भन्यो। चारवटा सिम्बल्सहरू, अपरेसन्सहरू युज भएको यदि छ भने टर्म्सहरूका बिचमा त्यसलाई हामीले बीजीय अभिव्यञ्जक भन्दा रहेछौँ। एकैछिन हेर्नुहोस्, यहाँ 3x plus 5 भन्यो, यो दुईटा टर्म्सहरू देख्नुभएको छ। यहाँ बिचमा के चिन्ह आएको छ? प्लस चिन्ह आएको छ। यी दुईटा टर्म्सको बिचमा फेरि यहाँ के चिन्ह आएको छ? माइनस चिन्ह आएको छ विद्यार्थी भाइ बहिनीहरू।
All these are known as algebraic expressions भन्यो। अब अल्जेब्रिक एक्सप्रेसनका के के पार्ट्सहरू हुँदो रहेछन् विद्यार्थी भाइ बहिनीहरू, हेर्नुहोस् त। तपाईँले देख्नुभयो कोफिसिएन्ट भन्ने आयो, भेरिएबल भन्ने आयो, अपरेसन भन्ने आयो, प्लस चिन्हलाई अपरेसन भन्यो, 2 भनेको कन्स्ट्यान्ट हो। यसरी 7n र 2 लाई हामीले टर्म्स भन्छौँ। यसरी एक्सप्रेसनमा धेरै कुरा आउँदो रहेछन् विद्यार्थी भाइ बहिनीहरू। हेर्नुहोस् के के आयो, एउटा कोफिसिएन्ट आयो, एउटा भेरिएबल आयो, अर्को अपरेसन आयो, अर्को के आयो, कन्स्ट्यान्ट आयो, अर्को टोटलमा टर्म्स भन्ने आयो। यसरी मिलेर अल्जेब्रिक एक्सप्रेसन बन्दो रहेछ विद्यार्थी भाइ बहिनीहरू। अब यसरी हामीले अल्जेब्रिक एक्सप्रेसनका यी विभिन्न इक्जाम्पलहरू हामीले यहाँ देख्न सक्छौँ। All these are known as algebraic expressions. यिनीहरू सबैलाई हामीले अल्जेब्रिक एक्सप्रेसन भन्छौँ। अब तपाईँलाई यो एउटा होमवर्क दिँदै आजको कक्षा मैले अन्त गर्न खोजिरहेको छु विद्यार्थी भाइ बहिनीहरू। ल हेर्नुहोस् है, कतिपदी अव्यञ्जक होलान् भनेर यहाँ तिनवटा प्रश्न तपाईँलाई सोधिएको छ। यी तिनवटा कति पदहरू यसमा छन् भनेर चाहिँ तपाईँले यो क्रियाकलाप चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ। यो घरमा बसेर गर्ने क्रियाकलाप र यो तपाईँले हल गरेर ल्याउनुहुन्छ भन्ने विश्वास गर्दै म आजको यो कक्षाबाट बिदा चाहन्छु। हस्त, धन्यवाद।